मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। अन्य देशमा जस्तै नेपालमा पनि पछिल्लो समय सहरीकरण तीव्र गतिले बढिरहेको छ। पुराना ठूला सहरलाई चुनौती दिँदै नयाँ नयाँ सहर विकासको गतिमा अघि दौडिरहेका छन्। यस्ता नयाँ सहरमध्ये केही नेपालका ठूला 10 सहरको सूचीमा समेत पर्न सफल देखिएका छन्। त्यसो भए हालका दिनमा नेपालका सबैभन्दा ठूला 10 सहर कुन कुन होलान्? न्युज नलेजको यो श्रृङ्खला यही विषयमा केन्द्रित छ। अघि बढौँ है त। नम्बर 10, इटहरी। प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्लामा पर्ने इटहरी पछिल्लो समय एकदमै छिटो विकास हुँदै गरेको सहर हो। जनसङ्ख्याका आधारमा यो सहर नेपालका ठूला सहरहरूमध्ये 10औं स्थानमा पर्छ। हाल इटहरी उपमहानगरपालिकाका रूपमा रहेको यस सहरको जनसङ्ख्या पछिल्लो जनगणना अनुसार 1,41,000 छ। 93.78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस उपमहानगरलाई 20वटा वडामा विभाजन गरिएको छ। यो सहर पूर्वी नेपालको व्यापारिक केन्द्रका रूपमा विकसित भइरहेको छ। हालकै गतिमा विकसित हुँदै जाने हो भने यसले पूर्वको ठूलो सहर विराटनगरलाई समेत उछिन्न सक्ने सम्भावना देखिएको छ। नम्बर 9, धनगढी। सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लामा पर्ने धनगढी जनसङ्ख्याका आधारमा नेपालको 9औं ठूलो सहर हो। केही समय सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको यो सहर कैलाली जिल्लाको सदरमुकाम पनि हो। हाल धनगढी उपमहानगरपालिकाका रूपमा रहेको यस सहरको जनसङ्ख्या सन् 2011को जनगणना अनुसार 1,48,000 छ। 261.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस उपमहानगरलाई 19वटा वडामा विभाजन गरिएको छ। धनगढी पार्क, जोखोरताल, एयरक्राफ्ट म्युजियम यस सहरका प्रमुख आकर्षण हुन्। दक्षिणमा भारतीय सीमासँग जोडिएको धनगढी सडक र हवाई यातायातले काठमाडौँ अनि सुदूरपश्चिमको पहाडी भूभागसँग जोडिएको छ। सुदूरपश्चिमको प्रमुख विमानस्थल मानिने गेटा विमानस्थल यसै सहरमा रहेको छ। नम्बर 8, हेटौँडा। बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लामा पर्ने हेटौँडा पछिल्लो समय द्रुततर गतिमा विकास हुँदै गरेको सहर हो। यो सहर जनसङ्ख्याका आधारमा नेपालको 8औं ठूलो सहरका रूपमा देखिन्छ। बागमती प्रदेशको राजधानी समेत रहेको यो सहर हाल हेटौँडा उपमहानगरपालिकाका रूपमा रहेको छ। सन् 2011को जनगणना अनुसार यस सहरको जनसङ्ख्या 1,53,000 छ। 261.59 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस उपमहानगरलाई 19वटा वडामा विभाजन गरिएको छ। हेटौँडा मध्य नेपालको प्रमुख वाणिज्य तथा यातायात केन्द्र हो। काठमाडौँबाट सुरु भएको त्रिभुवन राजपथ हेटौँडामा पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। यस उपमहानगरमा शहीद स्मारक, ऐतिहासिक मकवानपुर गढी तथा भुटनदेवी मन्दिर, पुष्पलाल पार्क लगायतका महत्त्वपूर्ण स्थान रहेका छन्। नम्बर 7, जनकपुर। प्रदेश नम्बर 2 अन्तर्गत धनुषा जिल्लामा पर्ने जनकपुर जनसङ्ख्याका आधारमा नेपालको 7औं ठूलो सहर हो। प्रदेश नम्बर 2 को राजधानी समेत रहेको यो सहर हाल जनकपुर उपमहानगरपालिकाका रूपमा रहेको छ। सन् 2011को जनगणना अनुसार यस सहरको जनसङ्ख्या 1,54,000 छ। 85.99 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस उपमहानगरलाई 24वटा वडामा विभाजन गरिएको छ। जनकपुर धाम पनि भनिने यो सहरको पौराणिक महत्त्व समेत छ भने इतिहास खोतल्दा यो सहर निकै पुरानो साबित हुन्छ। यो सहर प्राचीन मिथिला राज्यको राजधानी थियो। हिन्दू धर्मावलम्बीले भगवान भनी मान्ने अयोध्याका राजकुमार रामचन्द्र र देवी सीताको आख्यानसँग जोडिएको यो सहरमा रहेको जानकी मन्दिर विश्व प्रसिद्ध छ। यहाँ रहेका दर्जनभन्दा बढी सरोवर पनि पर्यटकीय आकर्षण हुन्। जनकपुर विमानस्थलले यो सहरलाई नेपालको हवाई सञ्जालमा जोडेको छ। नम्बर 6, विराटनगर। प्रदेश नम्बर 1 अन्तर्गत मोरङ जिल्लामा पर्ने विराटनगर जनसङ्ख्याका आधारमा नेपालको छैटौं ठूलो सहर हो। प्रदेश नम्बर 1 को राजधानी समेत रहेको यो सहर हाल विराटनगर महानगरपालिकाका रूपमा रहेको छ। सन् 2011को जनगणना अनुसार यस सहरको जनसङ्ख्या 2,15,000 छ। हाल भने जनसङ्ख्या बढेर 2,50,000 नागिसकेको अनुमान गरिएको छ। 77 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस महानगरलाई 19वटा वडामा विभाजन गरिएको छ। भारतीय सीमासँग जोडिएको विराटनगरको पुरानो नाम गोग्राह बजार हो। राणाकालमा नै उद्योग स्थापना भएको विराटनगर औद्योगिक तथा राजनीतिक केन्द्रका साथै नेपालका प्रमुख पारवहन नाकामध्ये एउटा हो। नेपालको सबैभन्दा पहिलो उद्योग मानिएको विराट जुट मिलको स्थापना यही सहरमा भएको थियो। विराटनगरमा रहेको आन्तरिक विमानस्थल नेपालका प्रमुख विमानस्थलमध्ये एक हो। विराटनगरको नाम महाभारतकालीन राजा विराटको नामबाट राखिएको चर्चा पनि पाइन्छ। नम्बर 5, वीरगञ्ज।
प्रदेश नम्बर 2 को पर्सा जिल्लामा पर्ने वीरगञ्ज जनसङ्ख्याका हिसाबले नेपालको पाँचौं ठूलो सहर हो। हाल वीरगञ्ज महानगरपालिकाका रूपमा रहेको यस सहरको जनसङ्ख्या पछिल्लो जनगणना अनुसार 2,41,000 छ। अहिले भने यो जनसङ्ख्या बढेर 3 लाख हाराहारी पुगेको अनुमान गरिएको छ। 132.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो महानगर 32वटा वडामा विभाजित छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने वीरगञ्ज नेपालको मुख्य पारवहन नाका पनि हो। चितवन, काठमाडौँ, पोखरा लगायत नेपालको केन्द्र भागका लागि यसै नाकाबाट सामान आयात हुने गरेको छ। नम्बर 4, भरतपुर। पछिल्लो समय द्रुततर गतिमा सहरको रूप लिँदै गरेको भरतपुर जनसङ्ख्याका हिसाबले नेपालको चौथो ठूलो सहरका रूपमा देखिएको छ। बागमती प्रदेश अन्तर्गत चितवन जिल्लामा पर्ने भरतपुर हाल भरतपुर महानगरपालिकाका रूपमा रहेको छ। सन् 2011 को जनगणना अनुसार यस महानगरको जनसङ्ख्या 2,80,000 छ। यति बेला भने 3,50,000 को हाराहारीमा जनसङ्ख्या पुगेको अनुमान गरिएको छ। क्षेत्रफलका आधारमा कुरा गर्ने हो भने भरतपुर पोखरा महानगरपालिका पछिको दोस्रो ठूलो महानगरपालिका हो। यस महानगरको क्षेत्रफल 432.95 वर्ग किलोमिटर छ। यो महानगरलाई 29 वडामा विभाजन गरिएको छ। यो सहर नारायणी नदीको किनारमा अवस्थित छ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज यही सहरसँग जोडिएर रहेको छ। 20 हजारी ताल तथा सिमसार क्षेत्र, दियालो बङ्गाला, प्रसिद्ध तीर्थस्थल देवघाट भरतपुर नगर क्षेत्रमा पर्छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गको केन्द्रभाग रहेको यो सहरमा एउटा आन्तरिक विमानस्थल छ भने हाल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन छ। नम्बर 3, ललितपुर। ललितपुर काठमाडौँ उपत्यकामा रहेका 3 सहर मध्येको एक हो। यो सहर काठमाडौँ सहरसँगै जोडिएर रहेको छ। बागमती नदीले यो सहरलाई काठमाडौँ सहरबाट छुट्याएको छ। जनसङ्ख्याका हिसाबले ललितपुर नेपालको तेस्रो ठूलो सहर हो। हाल ललितपुर महानगरपालिकाका रूपमा रहेको यस सहरको जनसङ्ख्या सन् 2011 को जनगणना अनुसार 2,85,000 छ। अहिले भने जनसङ्ख्या बढेर 4 लाख हाराहारी पुगेको अनुमान गरिएको छ। यस महानगरको क्षेत्रफल 36.12 वर्ग किलोमिटर छ। नेपालका 6 महानगरमध्ये क्षेत्रफलका हिसाबले ललितपुर सबैभन्दा सानो महानगर हो। यस महानगरलाई 29वटा वडामा बाँडिएको छ। ललितपुर एक ऐतिहासिक सहर हो। यसलाई पाटन पनि भनिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार यसै सहरमा रहेको छ। नेपालका केही केन्द्रीय कार्यालय, व्यापार गृह तथा आवास क्षेत्र रहेको यो सहरमा प्रसिद्ध कुम्भेश्वर मन्दिर, पाटन बौद्ध विहार, कृष्ण मन्दिर आदि रहेका छन्। पाटन औद्योगिक क्षेत्र यसै सहरमा रहेको छ। नम्बर 2, पोखरा। पोखरा नेपालको दोस्रो ठूलो सहरका साथै गण्डकी प्रदेशको राजधानी पनि हो। यो सहर कास्की जिल्लाको पोखरा उपत्यकामा अवस्थित छ। हाल पोखरा महानगरपालिकाका रूपमा रहेको यो सहरको जनसङ्ख्या सन् 2011 को जनगणना अनुसार 4,14,000 छ। हाल भने जनसङ्ख्या 5 लाख नाघिसकेको अनुमान गरिएको छ। पोखरा महानगरपालिका क्षेत्रफलका आधारमा नेपालकै सबैभन्दा ठूलो महानगर हो। यस महानगरको क्षेत्रफल 464.24 वर्ग किलोमिटर छ। यस महानगरलाई 33वटा वडामा विभाजन गरिएको छ। पोखरा नेपालको सबैभन्दा बढी वडा भएको स्थानीय तह पनि हो। पोखरा काठमाडौँ उपत्यकापछि नेपालको दोस्रो महत्त्वपूर्ण पर्यटकीय गन्तव्य सहर हो। यहाँका मुख्य आकर्षणका रूपमा जमिन मुनि लुकेर बगेको सेती गण्डकी नदी, फेवाताल, बेगनासताल, रूपाताल, खास्टे तालका साथै विन्ध्यवासिनी मन्दिर, विश्वशान्ति स्तूप, पाताले छाँगो, महेन्द्र गुफा, गुप्तेश्वर गुफा, समेरे गुफा लगायत छन्। जोमसोम, मुक्तिनाथ र अन्नपूर्ण क्षेत्रको भ्रमणमा जाने पर्यटक पनि यही सहर भएर गन्तव्यतिर लाग्छन्। यस सहरमा एउटा आन्तरिक विमानस्थल सञ्चालनमा छ भने अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गरेको अवस्था छ। यस सहरमा रहेको पृथ्वीनारायण क्याम्पस देशकै सबैभन्दा बढी विद्यार्थी भएको क्याम्पसका रूपमा चिनिन्छ। यस सहरमा एउटा औद्योगिक क्षेत्र पनि सञ्चालनमा छ। नम्बर 1, काठमाडौँ। काठमाडौँ नेपालको सबैभन्दा ठूलो सहर हो। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर पनि यही हो। सन् 2011 को जनगणना अनुसार काठमाडौँ महानगरको जनसङ्ख्या 9,75,000 रहेकोमा हाल भने 14 लाख नाघिसकेको अनुमान गरिएको छ। निकै पुरानो इतिहास रहेको काठमाडौँ सहरलाई कान्तिपुर पनि भनिन्छ। यो सहरमा इतिहासका विभिन्न कालखण्डमा विभिन्न वंशले शासन गरे। राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाका मल्ल राज्यलाई जितेर गोर्खाबाट राजधानी काठमाडौँमा सारेका थिए। त्यसयता यो नेपालको राजधानीका रूपमा रहेको छ। हाल काठमाडौँ महानगरपालिकाका रूपमा रहेको यो सहर बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लामा पर्छ। यस महानगरको क्षेत्रफल 49.45 वर्ग किलोमिटर छ। यो महानगरलाई 32वटा वडामा विभाजन गरिएको छ। काठमाडौँमा नेपाल सरकारको केन्द्रीय सचिवालय सिंहदरबार, मन्त्रालयहरू प्राय सबै केन्द्रीय कार्यालय, नारायणहिटी दरबार, सरकारी तथा निजी टेलिभिजन स्टेसनहरू, थुप्रै सरकारी तथा निजी रेडियोहरू तथा समाचार संस्थाहरू रहेका छन्।
विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार, पशुपतिनाथ मन्दिर, बौद्धनाथ स्तूप र स्वयम्भूनाथ स्तूप समेत यसै सहरमा रहेका छन्। हालसम्मको अवस्था अनुसार मुलुकको एउटै मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि काठमाडौँमै रहेको छ। बालाजु औद्योगिक क्षेत्र लगायत थुप्रै कल कारखाना समेत यस सहरमा सञ्चालित छन्। मित्रहरू, 10 ठूला सहरको चर्चा गर्दा नेपालका चर्चित दुई सहर भने छुटे। कुन कुन होलान् त ती सहर? अनुमान गर्नुहोस् त। ती सहर हुन् नेपालगञ्ज र बुटवल। हाल यी दुवै सहर उपमहानगरपालिकाका रूपमा छन्। जनसङ्ख्याका आधारमा हेर्दा नेपालगञ्ज नेपालको 11औं ठूलो सहरका रूपमा रहेको छ भने बुटवल 12औं स्थानमा पर्छ। मित्रहरू, कस्तो लाग्यो त यो श्रृङ्खला? मन परे लाइक अनि सेयर गर्नुहोला। अलिकति फुर्सद भए कमेन्ट पनि लेख्नुहोस् है। यस्तै ज्ञानवर्धक र सूचनामूलक भिडियो निरन्तर हेर्न न्युज नलेजलाई अवश्य सब्सक्राइब गर्नुहोला। भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।